हेलो घौली रहेछ हेर्नु न, गइसक्यो डुङ्गो रोगी हुनुहुन्छ एकदम धेरै आँसु आइहाल्छ। अनि होइन मम्मीसँग ल ल अनि त स्कुल अस्तिदेखि
नानीहरू सायद के गरेर भन्छ अरे हो।
जस्तो लागेको थियो।
आज जाने।
च्यानल साथीहरू स्वागत छ सुनसिला अफिसियल च्यानलमा हजुरहरू सबैजनालाई अनि मिठो माया नमस्कार। अनि आज चाहिँ माता तीर्थ औँसी, हजुरहरू सबैजनाले माताहरूलाई पुज्नुभयो होला, पुज्दै हुनुहुन्छ होला, कतिको माताहरू टाढा हुनुहुन्छ होला, कतिको साथमा हुनुहुन्न होला, कतिको माताहरू हुनुहुन्न पनि होला होइन। नभएकोहरूले पनि मातालाई सम्झेर मठ मन्दिर गएर दर्शन गरिसक्नुभयो होला साथीहरू। अनि कतिको टाढा छ होला, मेरो पनि टाढा हुनुहुन्छ, मम्मी गाउँमा हुनुहुन्छ होइन। अनि म पनि मम्मीलाई आज चाहिँ पुज्न पाइनँ, मम्मीको आशीर्वाद लिन पाइनँ साथीहरू होइन। अनि म पनि अब अहिले फोन गरेर मम्मीलाई ह्याप्पी माता तीर्थ औँसी होइन, ह्याप्पी मदर्स डे भन्ने छु। अनि तपाईँहरूले पनि फोनबाट भनिसक्नुभयो होला, अनि मिठो मिठो खानेकुरा पनि खुवाइदिनु भयो होला। तपाईँहरूको मम्मीलाई हामी भाग्यमानी छौँ र पो मम्मी भन्न पाइरहेको छौँ अहिलेसम्म होइन, आमा भन्न पाइरहेको छौँ। आमा शब्द नै यति महान छन् कि यति महान होइन, आमा जस्तो कोही पनि हुनुहुन्न। निस्वार्थ माया गर्ने नै हाम्रो आमा हो होइन। आमालाई हेरेर भए पनि हामी पनि केही सिक्नुपर्छ भन्ने लाग्छ साथीहरू। अनि आज चाहिँ आमाहरूलाई सबैजनाले माया गर्नुहोस् है, सधैँ आज मात्रै नभएर होइन, माता तीर्थ औँसीको दिन मात्रै नभएर अरू बेला पनि आमाहरूलाई माया गर्नुहोस् है साथीहरू। अनि अब म मेरो आमालाई फोन गर्छु, हेर्दै गर्नु है त भिडियो।
A few moments later.
म चाहिँ मम्मीलाई फोन गर्दैछु, यहाँ देख्न सक्नुहुन्छ होइन। अब मम्मीले फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न है।
हेलो।
हेलो मम्मी,
के गर्ने?
जेरामी आसी।
कस्तो त हो म सुवासी चारो ससम्म टोल्नु खानु।
ए ह्याप्पी मदर्स डे।
ह्याप्पी।
अनि आमाको मुख हेर्ने दिन, अब आमा त टाढा हुनुहुन्छ, कलबाट भयो भने यसो सम्झिम भनेर फोन गरेको नि।
ल राम्रो हो। अनि के गर्छु?
छोइ आसी जेमा या छैम स्यासी अनि काचे ओस्यो इङ स्यासिम रुप्सुङ न होप्टु च्वाङ बानुङ न। अनि जेरामा साथी पापा।
पापा हिजो कन्या से गैखाना कहाँ उडाइसुङ्गा।
ए अनि रहीमा टारेको कसमा?
रोटे साक्सु बजे उडा ओ फेरि बेसा भुइँमा पनेन यालो याउ मुसा मुसा।
ए ल ल
अनि यासा सन्ताए।
सन्चै
ए अनि
आसो गर्मी महिना त गर्मी घाउली रहेछ हेर्नु न सन्च।
नम अनि इकिनाम सोपो जीव चिन्नु
सोना पापड मिनुङ्गे महिला लिमाला खालि मिमी मिमी अनि जोजु जोजु रुङ्गरे खालि। अनि खामो मालाचीको ची झिच्यो वाच्यो यो होले खालि मिमी चाहिँ भाले मिमी मिनुङ्गे चाहिँ भाले खोले। आसेमा शनिबार याको खुँ ये कहिले कि आसेमा यानो पनि नामनुङ खमा आएको अनि छुङ्सी रहिरहन युङको यापा झ्याल्नाका बुइडासका गना मि युङ खै मिमी मिमी पाली अनि खोइ रेको होला खु मिमी मिमी पाली मिमी छैन घर गइसक्यो डुङ्गो वा यहाँ नि।
अनि दाजु स्कुल होला।
भर्खरै खाटाको।
जुन बजे पुसेको?
9 बजे आँटेको आलेना खै अब छामस्याङसम्म
अबेला बाबा कति बजे स्कुल गरेको?
9:30 बजे।
स्कुल कि त्यहाँ?
मम्मीसँग बोल्दाखेरि हल्का इमोसनल भएँ होइन। मेरो मम्मी रोगी हुनुहुन्छ, एकदम धेरै तनाव लाग्छ क्या, अनि इमोसनल भएँ साथीहरू, त्यसमा दुःख नमान्नु होला है। अब किनभने आफ्नो मम्मीसँग कलमा कुरा गर्दा होस् जतिखेर नि आमा भन्ने शब्दले मलाई एकदम मैले पोल्छ क्या, किनभने मेरो मम्मी रोगी हुनुहुन्छ। अनि एक त अहिले म पनि आमा बनेको छु होइन, मेरो सन्तानले भोलि मलाई पनि के गर्ला, हामीले गर्न सकेको छैनौँ मेरो मम्मीको लागि केही पनि, त्यही भएर दुःख पनि लाग्छ अनि आँसु आइहाल्छ। अनि त्यही भएर इमोसनल भए साथीहरू, त्यसमा त्यस्तो नराम्रो केही पनि नभनिदिनु होला। अनि साथीहरू त्यही हो, म सासु आमालाई अब फोन गर्छु, मम्मीसँग कुरा भइसक्यो होइन, मम्मीसँग कुरा भयो, राम्रै हुनुहुन्छ अरे। अब सासु आमालाई फोन गर्छु म साथीहरू। आज माता तीर्थ औँसी, सासु आमालाई पनि सम्झिनु पर्यो होइन त। सासु आमालाई म फोन गर्दैछु है साथीहरू।
लिन
हेलो आमा, दर्शन
हेलो, के गर्दैछौ?
त्यत्तिकै बसिरहेको छु मामा। अनि हजुरहरू?
हामी पनि बसिराखेको छौँ, घाम लागिरहेछ।
ए अनि केही काम छैन अहिले?
काम त छ नि, मकै छरेको छैन, अहिले निक्लेको गोठबाट।
ए मकै छर्नु भएको छैन?
यहाँ त घरमा चाहिँ छरेको, एक बिहानको बेलो तल छ।
ए
नानीहरू सन्चै छ?
सन्चै छ आमा। अनि आमा माता तीर्थ औँसीको शुभकामना हजुरलाई।
ल ल ल ल, धेरै धेरै नै धन्यवाद।
अनि भाइहरू दाईहरू नि घरमै हो अहिले आमा?
दाईहरू छैन, भाइ काइलर त गइसक्यो, अचारे आएको छ पर्सि निकोर्सी जान्छ।
ए ए
साइला उतै छ धरानतिरै,
अनि जेठा दाई घरमा छ भन्दै थियो त माइलाले त मलाई हिजो।
जेठा आएको छैन, उतै इन्डियातिरै छ।
ए इन्डियातिर। अनि घरमा भन्दै थियो मलाई त माइलाले।
ढाँटेको होला नि, हिजो बोलेको थिएँ हामी पनि आमा छोरा बिहान बोलेको थियो, 2-3 वर्ष आज त छुट्टी थियो। अनि अघि पनि बोलेको थियौँ कि जेठा उतै छ, इन्डियातिरै छ।
ए ए ए ए
साइला धरान छ काकीसँग।
ए ए धरान साइला। अनि साइला काममा नजानु हुने कि के?
काममा अब अन्तिममा होला,
ए ए
वन मिलेको छैन नि, यहाँ सबैतिर वन मिलेको छैन, उहाँ गएकोहरू पनि सेट भइसकेको छैन के।
अँ ए ए
अनि अब अन्तिममा होला।
ए ल ल। अनि
इन्डियै फिर्किन्छु भन्दै थियो, फिर्केको रहेनछ के।
ए त्यस्तो पनि सबै।
फुचे चाहिँ सितिर त,
हजुर
फुचे चाहिँ सितिर त।
होइन, मामासँग गयो भर्खरै।
ए जुवाई आउनुभएको थियो।
हजुर
अनि माइती
माइली त अहिले आउँछ अब।
ए पढ्न गइसकेको होला नि।
हजुर
कति बजेको छुट्टी?
अब 11 बजे हो, अब आउँछ।
ए खानासाना पाकिसक्यो होला नि त।
अब पकाउँदैछु आमा भर्खर।
भर्खर पकाउँदैछौ?
हजुर।
मेरो हिजो बेलुकै पकाएको छु।
ए म नि सधैँ म नि बेलुकै पकाउँछु। आज चाहिँ बहिनीहरू भाइहरू सबैजना आउने भएको भएर अहिले पकाएको,
ए ल ल,
त्यही भएर।
के काट्यो कुखुरा?
अब पसलमा काटिराखेकै छ आमा, लिएर आउने हो, पकाउने हो, खाने हो।
कुखुरा काट्नु
म के अरे कुखुरै ल्याउनु पर्ला अब, के अरे सबैलाई मिल्दैन राँगा ल्याऊँ भने, अनि बुङ्गुरको मासु महँगो छ, त्यही भएर कुखुरै ल्याउनु पर्ला।
कसरी छ बङ्गुरको चाहिँ?
बुङ्गुरको त 800 रुपियाँ केजी आमा।
ए धामीको त कति? 2 केजीको 1600, अनि उता आधी केजीको कति?
अनि आधी केजीको 400, 2000
आमामा थोरै महँगो त रहेछ त। यताको मासु भए कति बिक्थ्यो नि उता।
बिक्छ नि, महँगो छ।
यता त हाम्रोमा त 800 नै छ, पानीपट्टि 1000 छ।
ए अहिले त्यहाँ पनि बढेछ त होइन?
बढ्नु त बढ्यो, तर हाम्रोमा त 800 नै छ कि।
ए पहिले
खोला पारी जान्छ।
त हामी बस्दाखेरि त 200 रुपियाँ केजी थियो अनि।
पहिले चाहिँ थियो, अहिले चाहिँ 400 रुपियाँ केजी पुगेछ,
ए अहिले 300 रुपियाँ केजी पुगेछ नि।
300 रुपियाँ केजी। अहिले अलिकति बढेछ, पानीपट्टि चाहिँ 1000 रुपियाँ भएको छ।
ए ल ल,
कुखुरा चाहिँ महँगो छ हाम्रोमा, 700 रुपियाँ केजी बोकिरहेको छ लोकल।
आमामा महँगो रहेछ।
लोकल चाहिँ पोल्ट्रीको तलैबाट ल्याउँदा 300ले दिन्छ, खोलाबाट ल्याउँदा यहाँ ल्याएर 400।
ए ठिकै हो त्यो त, अब गाउँमा हुँदैन नि त खासै।
त्यो पाले त हुन्छ नि, हाम्रोमा त कसले पाल्दैन, अब कसले चाकर्ने,
अनि को को हुनुहुन्छ अहिले आमा?
चाकर्ने त सकिँदैन। अहिले अन्त म मात्रै छु,
ए बच्चा जस्तै बोलिरहेको जस्तो सुनेर।
भान्जा आएको छ।
ए रिजेल भान्जा आउनुभयो?
होइन, ऊ कान्छीको छोरा
ए के अरे?
अस्ति परिवार आएको, जानु नमानेर यहाँ होइरहेछ।
ए अब नजानु हुने?
जानु मान्दैन त।
किन गर्मी भएर कि?
यता उता स्कुल लाग्दैछ कि होइन माइली?
लाग्दैछ नि यहाँ त स्कुल अस्तिदेखि लागिसक्यो।
धरानपट्टि पनि लाग्दैछ, यता त नामै लेखिसकेको छैन त अहिले त।
त्यहाँ यस्तो नि त आमा, अहिले सरकारी स्कुलहरू लागिराखेको छैन, बोर्डिङहरू मात्रै लागिरहेको छ। सरकारी स्कुलहरू त सर म्यामहरू सबै उमा आन्दोलनमा छ नि त।
अरे भन्छ त्यो हाम्रो पनि छोचे चाहिँ जाँदैछ ल, अर्को चाहिँ गएको छैन ल, स्नेह चाहिँ गएको छैन कि छोरी र
सरकारी स्कुलहरू चाहिँ के अरे आन्दोलन भइरहेको छ, अब उनीहरूको माग पुरा नभएसम्म नफर्किने नै रे। अनि पुरै लड्दैछ नि त यहाँ काठमाडौँमा।
त्यत्तिकै हाम्रो पनि स्नेहको त किताब त लिएर जाँदैछ कि होइन, त्यहाँबाट चाहिँ जाँदैछ।
ए आमा म अहिले फोन गर्छु है।
मेरो बाबा।
यहाँ सासुआमासँग बोल्दा बोल्दै पैसा सक्यो मोबाइलमा, त्यही भएर फोन काटेँ। अब फेरि गर्दैछु साथीहरू, पैसा राखेर कल गर्दैछु। के भन्नुहुन्छ
अब पाउनुहोस् डबल डेटा। एनसेल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
हेलो,
आमा? अघि पैसा सक्यो क्या, त्यही भएर दाँत प्याक ताने जस्तो लागेको थियो, अनि तानिएन छ, अनि पैसै सकेछ के।
ल ल, सबै भेला भइसक्यो।
छैन आएको, म खाना तरकारी पकाइसकेँ, तिनीहरू आउँदै होला।
ल ल।
अनि डेमाहरू सन्चै हुनुहुन्छ आमा?
आधेमा बिमार नै छ, कान्छी पनि पोको परी जाँदैछ।
कान्छीको खुट्टा के भएको आमा?
यो युरिक एसिड चाहिँ कि केले भेटेको भन्छ, खोइ केले भेटेको केले हौ।
ए ल्या, युरिक एसिड भयो त त्यति साह्रो त नहुनु पर्ने कि प्यारालाइसिस भयो कि?
बेलुका जति 3 बजीबाट बिहान चाहिँ तारातुङ हिँड्छ कि, अनि 3 बजीबाट पोको परेपछि चल्नै सक्दैन हौ, हात खुट्टा सबै पोकिजान्छ।
के भएको त है? प्यारालाइसिस हुन्छ नि, त्यस्तो गऱ्यो भने त एकदम गाह्रो हुन्छ।
भोलि कि पर्सि आउँछ हौ, उतै काठमाडौँ आउँदैछ।
ए आउनु हुने? ए ल ल ल, अस्ति पनि आउनु भएको रहेछ, भेट्नु पनि भएन। खै हामी गरिब भएर हेप्नुहुन्न होला चेली, ए भेट्नुहुन्न होला चेलीहरूले पनि, वास्तै गर्नुहुन्न।
बोलाएको बोलाएको छ मालदाजुले कि अनि।
झाँक्दै खाइदिएको छ, त्यसले पनि खोकिने।
ए
अन्त नाति सायल के गरेछ दुईजना?
साहिल स्कुल गइसक्यो अनि फुचे उता मामासँग बसिरहेछ।
ए, कति दिन भयो लेखाएको स्कुल?
हजुर हजुर,
स्कुल कहिलेदेखि लाग्यो?
7 गतेदेखि आमा।
ए, अन्त कुन अन्त 7मा पो भर्ना गर्ने भन्थ्यो अरे हो?
7मा भर्ना गरिदिएको आमा।
ए, अन्त हुन्छ होला नि त, फेरि 6को नपरी 7मा
किनभने अब उमेर पनि अलिकति धेरै भइसक्यो, अनि उसँगैको साथीहरू अब एससी दिन्छ, 9मा गइसक्यो, अनि कति, अनि त्यही भएर ढिला भयो पढाइ।
हो त, ठिकै छ, राम्रै।
अनि यसो विचार गरेँ, अनि सर म्यामहरूसँग कोअर्डिनेट गरेँ, अनि ल हालौँ न त भन्नुभयो।
हजुर हजुर
अनि बिहानदेखि बेलुकासम्मै कोचिङ बोर्ड राखेर गर्नु भन्नुभएको छ। अब त्यही गर्ने, अलिक बाददेखि कोचिङ सञ्चालन हुन्छ। अनि स्कुलमै स्कुल राख्ने के साह्रै भनेको टेर्दैन, घरमा बस्यो भने मुख मुखै मात्रै लाग्छ, स्कुलमै बस्यो भने अलिकति हुन्छ भनेर, अनि त्यही भएर चाहिँ त्यसै गर्ने भनेर राखेको। अब त्यसरी पढायो भने त कसो नगर्ला गर्ला भन्ने लाग्छ, त्यही भएर
हजुर हो नि,
अब एक वर्ष भए पनि अलिकति अगाडि गओस् भन्ने लाग्छ। किनभने
हो त, राम्रै पास गर्यो होला नि।
ठिकै ल्यायो आमा। अब सबैमा प्रायः जस्तो ए प्लस, अनि त्यही हो, एउटामा बी प्लस ल्याएको होला, अनि
ए
रिजल्टमा ए नै आयो, ए प्लस नै आयो। ठिकै ल्यायो, ल्याउन चाहिँ त्यस्तो राम्रो चाहिँ होइन, ठिक हो।
घरमा अब पढ्यो भने त ठिकै छ नि, पढ्यो भने त राम्रै हो।
त्यो पनि बहिनी भइन्जेल बहिनीले अलि उ गरेपछि डरले पनि पढेको हो।
हजुर,
बहिनी नभएपछि त पढ्नै छोड्यो नि अहिले त।
बहिनी अन्त कहाँ गयो अहिले?
बहिनी होस्टल बस्दैछ अहिले पढ्नको लागि, यहाँ बच्चाहरू झ्याउझ्याउ हुन्छ भनेर, अनि त्यही भएर होस्टल बसेको छ। अब केही महिनापछि आउँछ,
हजुर, ल ल।
गाह्रो छ।
अन्त खै त अब धेरै दिन पछाडि फोन गर्नु त सन्देश।
यस्तो आमा, अब म फोन खासै कसैलाई पनि गर्दिनँ, अनि त्यो फोन गर्नुपर्छ दिमागमा आउँदै आउँदैन क्या।
हजुर
अनि बिहान बिहान मम्मीलाई पनि गरेँ, अनि आमालाई पनि घरमा गरेँ, अनि हजुरलाई गरेको अहिले।
हजुर हजुर, धन्यवाद।
अनि सम्झेको नि आमाहरूलाई।
अन्त खै हजुर, उता इन्डियातिर त मनाउँदैन, यता चाहिँ मनाउँदो रहेछ। हाम्रो यहाँ सबैजना आयो।
यता मनाउँछ नि आमा, काठमाडौँतिर झन् पुरै भव्यताका साथ मनाउँछ। अब के गर्नु, यहाँ आमाहरू हुनुहुन्न, सबै गाउँ गाउँ हुनुहुन्छ, अनि आफै फोन गर्यो सम्झ्यो, त्यति हो।
हजुर, त्यति पनि धन्यवाद सम्झ्यौ, अरूले त खोइ को सम्झिने त मेरो।
होइन, आमाहरू भनेको आमाहरू हो होइन। अब जिउँदो देउता हुन्, अब देउता छन् भन्छन्, भगवान् छन् भन्छन्, त्यो गएर देखेको छैन। भगवान् भनेको आमाहरू मात्रै हो मलाई लाग्छ। अनि त्यही भएर यसो एक कल गरेर भने सम्झ्यौँ भनेर नि आमा।
अघि कमलाहरूले एउटा लुङ्गी ल्याइदिएछ हो, मिलेर दिदी बहिनीहरू तिनजना, अन्त बिस्कुट एक बोतल रक्सी हो।
हजुर हजुर हजुर। एकदम मान्छन् नि छेत्री बाहुनले धेरै जस्तो त मान्छन्। अनि हामी राई मटवारी त त्यसको सिको नै गर्ने हो, त्यसको सिको गरेर गरेको हो।
सबै
तर पनि सम्झिनु, मनदेखि सम्झिनु, अब दिनै पर्छ भन्ने होइन, मनदेखि सम्झ्यो भने भयो भन्ने लाग्छ मलाई चाहिँ।
सम्झिने धन्य भएको होइन, अब टाढोमा नजिकमा भएको यहाँ त अब वल्लोपट्टि पल्लोपट्टि कमलाहरू रहेछ।
हजुर हजुर।
अन्त आन्टीहरूको अब छैन यहाँ नजिकमा भनेर उनीहरू सम्झेर गर्छ नि।
ए ठिकै छ त्यो पनि।
र चाहिँ खोइ मेरो त नेटवर्कै उ त्यो इन्डियाको नेटवर्क पनि लाग्दैन, फोन पनि अस्ति अब पुरानो भयो कि त्यो टिकटिके फोन, त्यही त।
के भयो? हजुर।
अन्त ऊ अस्ति त झन् 7 नम्बर नै नथिचिने हो। अन्त उहाँ अस्ति पानी ट्याङ्कीमा गएको हुँदैन भन्यो, खै बनाउनु पर्छ के के खालि आ होस् है भनेर फेरि अर्कै टिकटिके नै किने।
अँ। ए, फेरि किन्नुभयो?
1400 भारू यताको त कुन 1400को त कति पर्छ
ए, महँगो किन्नुभएछ त।
हजुर।
महँगो किन्नुभएछ त।
ए अन्त सोधेको कहाँ अन्त दुईटा सिम जाने, एउटा सिम जाने 1100 भन्दै थियो।
अँ।
अन्त हामीले के सिधा सादो देखेको जस्तो त्यही त लन्डाइहाल्छ, 1500 भन्दै थियो बल्ल।
अँ, होइन, टिकटिके फोनहरू त अब चाइनिज हो भने त सस्तै आउँछ हजार। बहिनी, मेरो बहिनीले अस्ति नै किनेको 900 कि हजारमा।
ए अन्त एउटा सिम जाने चाहिँ 1100 भन्दै थियो हो।
ए अँ।
अन्त 1100 हो, मैले त अन्त ए एउटा सिम
इन्डियन सामान भएर होला महँगो भएको। इन्डियनहरू र महँगै पर्छ होला, यहाँ त चाइनिजको पनि आउँछ, त्यही भएर।
किनेको हजुर नोकिया।
ए अँ अँ, नोकिया रहेछ अनि त्यही भएर महँगो भएको नोकियाको।
पहिला पनि यहाँ किनेको 2000मै किनेको, काँकरभिट्टामा त्यो कति 3-4 वर्ष भयो लकडाउनको टाइम किनेको हो।
हजुर।
अन्त अहिले फेरि यो
ए
किनेको हिजो अस्ति गयो भने छैन नि अन्त फोनै।
अँ, अघि आमालाई फोन गरेको, आमाको फोन बिग्रेको छ भन्दै हुनुहुन्थ्यो। अनि फोन लाग्छ लाग्दैन भने अनि फोन गर्दा लाग्यो।
ल ल धन्यवाद। माथि आमा अन्त ठिकै छ अरे?
अँ, ठिकै हुनुहुन्छ अरे आमा। भिडियो हेरेर के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। आजको भिडियो यतिकैमा एन्ड गर्न चाहन्छु। अर्को भिडियो फेरि पनि लिएर आउने नै छु साथीहरू। अहिले यतिन्जेलको लागि बाई बाई। अनि ह्याप्पी माता तीर्थ औँसी, ह्याप्पी मदर्स डे सबैजना आमाहरूलाई, सम्पूर्ण आमाहरूलाई होइन, मेरो साथीहरू, मेरो फ्यामिलीहरूको आमाहरूलाई, मेरो पनि आमा हो, सबैजनालाई माया अनि धेरैभन्दा धेरै सम्झना अनि नमस्कार। अनि हजुरहरूको आशीर्वाद मेरो शिरमा सधैँ रहोस् है। ह्याप्पी मदर्स डे भन्दै आजको भिडियो यतिकैमा एन्ड गर्न चाहन्छु। अर्को भिडियो फेरि पनि लिएर आउने नै छु साथीहरू। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब प्लिज गरिदिनु होला। गर्न चाहिँ कहिले पनि नभुल्नु होला है त साथीहरू। धेरैभन्दा धेरै माया गरिदिनु होला, तपाईँहरूको मायाको खाँचो छ साथीहरू। आजको लागि बाई बाई, अर्को भिडियो लिएर आउने नै छु है त। Bye bye.